टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकममा यथेष्ट पुँजी तथा स्रोत भएर पनि उपयोग गर्न नसक्दा नेपाल टेलिकमको प्रगति खरायो गतिबाट कछुवा गतिमा झरेको छ। कुनै समय लाख आम्दानी गर्ने टेलिकम 15-20 वर्षमै अर्बौं आम्दानी गर्ने सरकारी कम्पनी बनेको थियो। सबै सार्वजनिक संस्थानहरू डुब्दै गर्दा टेलिकमले राज्यलाई सबैभन्दा धेरै राजस्व बुझाउन सफल भएको थियो। तर पछिल्लो 2 वर्ष यता नेपाल टेलिकम निरन्तर ओह्रालो लाग्दो अवस्थामा पुगेको छ। टेलिकमको प्रबन्ध निर्देशकमा कामिनी राजभण्डारी आएदेखि नै टेलिकमको अवस्था धराशायी हुन पुगेको हो। यो आरोप हामीले लगाएको होइन, टेलिकम आफ्नै वासलातले देखाएको प्रमाण हो। यो 98 अर्ब 47 करोड रुपैयाँको पुँजीकोष भएको कम्पनीको नाफा गत आर्थिक वर्षमा जम्मा 1.92% मात्रै बढेको छ। यो नाफा पनि वाणिज्य ब्याङ्कहरूमा राखिएको मुद्दती खाताबाट प्राप्त हुने ब्याजको आधारमा बढेको हो। कम्पनीले सेवा बेचेर नाफा कमाउने अवस्था नरहेपछि गत असारसम्ममा 15 अर्ब 66 करोड रुपैयाँको नाफामा धेरै हिस्सा मुद्दतीकै रहेको छ, जबकि अघिल्लो वर्ष टेलिकमको नाफा 15 अर्ब 37 करोड रुपैयाँ थियो। कम्पनीको दूरसञ्चार सेवा अन्तर्गतको आम्दानी 2.24%ले खुम्चिएको छ। टेलिकम जुन उद्देश्यले स्थापना भएको हो त्यस अनुसार व्यापार विस्तार गर्न नसक्दा वृद्धि दर बढ्न नसकेको हो। टेलिकममा भएको पैसा ब्याङ्कमा राख्नुभन्दा दूरसञ्चारको क्षेत्रमा लगानी गरेमा फाइदा हुने टेलिकम विज्ञहरू बताउँदै आएका छन्।
झन्डै 40 अरब रुपियाँ लङ टर्म लगानी भनेर ब्याङ्कमा राखेको छ। अहिले ब्याङ्कको ब्याज बढिरहेछ, त्यही नाफा कमाएर खाने भनेर भइरहेछ। दूरसञ्चारको पैसा ब्याङ्कमा राख्नको निम्ति कम्पनी चाहिँदैन। त्यो त दूरसञ्चारको क्षेत्रमा लगानी गर्यो भने त्यो पैसा मैले अस्ति सरर हिसाब गरेको थिएँ यिनीहरूको फाइनेन्सियल स्टेटमेन्ट लिएर, त्यो पैसा ब्याङ्कमा राख्नको साटो दूरसञ्चारमा लगानी गरे भए प्रतिफल चाहिँ 16.8 छ नि अहिले, त्यो 20.8 पुग्दो रहेछ।
टेलिकमको व्यवस्थापन सही ढङ्गले गर्न नसकेकै कारण सरकारले प्रबन्ध निर्देशक कामिनी राजभण्डारीलाई पहिलो पटक स्पष्टीकरण सोध्यो। तर कार्य सम्पादन झन पछि झन कमजोर बन्दै गएपछि दोस्रो पटक स्पष्टीकरण सोधेर हटाउने दिशातिर सरकार लागेको छ। प्रबन्ध निर्देशक राजभण्डारीकै कारण 2 वर्षसम्म टेलिकमले सेवा विस्तार गर्न सकेन। तर जब सरकारले स्पष्टीकरण सोध्यो, उनले रातारात सेवा विस्तारका लागि भन्दै अर्बौंको टेन्डर आह्वान गरिन्। स्पष्टीकरणको जवाफ बुझाएकै दिन आइतबार उनले टेलिकमले गरेको प्रगति विवरण सार्वजनिक गरिन्। यद्यपि आफूले काम गरेको देखाउनका लागि गरिएको त्यो एउटा स्टन्ट मात्रै थियो। काम गर्नेले त समयमै गर्छ। टेलिकमको सेवा विस्तार गर्न नसक्दा टेलिकमको बजार हिस्सा निजी क्षेत्रका कम्पनीहरूमा सर्दै गएको छ। प्रबन्ध निर्देशक राजभण्डारीमाथि त टेलिकममा बसेर निजी क्षेत्रलाई रणनीतिक रूपमा सहयोग पुर्याएको समेत आरोप लागेको छ। यस्तै कारणले गर्दा अब बस्ने मन्त्रिपरिषद बैठकले प्रबन्ध निर्देशकलाई बर्खास्त गरेमा अचम्म नमाने हुने भएको छ। ABC reporter Vedbahadur Gurung, Kathmandu.